आगो ताप्नु मुराको कुरा सुन्नु बुढाको आजको यस कार्यक्रममा हामीसँग 65 वर्षीय बुवा हुनुहुन्छ। उहाँहरूको बाल्यकाल कसरी बित्यो, उहाँहरूका सङ्घर्षका विषयमा आजको यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। नमस्ते बुवा, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
यहाँको शुभ नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ के हो खासमा?
मेरो बलराम।
बलराम के?
खालिङ।
खालिङ।
बलराम खालिङ।
खालिङ भनेको राई हो कि?
राई, खालिङ राई हो।
तपाईँको जन्मस्थल चाहिँ कहाँ हो खास? तपाईँ जन्मेको चाहिँ कहाँ हो?
मेरो खास जन्म चाहिँ सोलुखुम्बु काँकु।
सोलुखुम्बु भनेको उता माथितिर?
हजुर हजुर।
ए, धरानमा चाहिँ कसरी आइपुग्नु भयो?
म त्यतिकै अब भनौँ न, त्यतिकै अब घरबाट हिँडेपछि खै के त के के यताउता हिँड्दै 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 यहाँ आइपुग्यो।
धरानमा आइपुग्नु भयो है।
हजुर।
बाल्यकालमा कसरी जीवनहरू बिते? बाल्यकाल सङ्घर्षपूर्ण थियो, गाह्रो थियो, कस्तो थियो बाल्यकाल, कस्तो थियो तपाईँहरूको? कतिजना दाजुभाइहरू हुनुहुन्थ्यो?
पहिला चाहिँ के भनेदेखि अब दाजुभाइहरू खै अब मभन्दा अगाडिको त कोही थियो कि थिएन मलाई थाहा छैन।
हजुर हजुर।
अब मेरो बुवा एक्लै हो, एक्लै हो।
हजुर हजुर।
अनि बिहा आमा पनि के आमा बुवाको पछाडि 4 वर्ष पछाडि खस्नुभयो।
हजुर। हजुर। ए, तपाईँ बितेको 4 वर्ष, तपाईँ जन्मेको पछि 4 वर्षपछि बित्नुभयो आमा?
हजुर।
भने चाहिँ आमालाईको अनुहार चाहिँ खासै राम्रोसँग याद छैन तपाईँलाई?
छैन।
ए, भने तपाईँ सानै हुँदा आमा बित्नुभयो।
यस्तो भन्ने थाहा छैन आमाको अनुहार।
ए ए ए।
अनि बुवासँग चाहिँ भनौँ अहिले छुटेको 22-24 वर्ष हुन्छ।
ए, बुवा बितेको पनि 22-23 वर्ष भयो है।
अनि बुवा बितेर बाउछोरा बसिरहेको थियो, खेती गऱ्यो, खेती खायो, त्यही कमायो, यताउता दुःख गऱ्यो सुख गऱ्यो, अनि कमाएर खाइयो।
हजुर हजुर।
बाउ पनि फ्याँसै गइहाल्यो, म पनि एक्लै घरमा बस्नु लागेन। घरमा बस्नु पनि नलागेपछि म पनि ए अब यसै जान्छु घुम्नु भनेर गएको।
हजुर हजुर।
आएको, घरमा एकचोटि पुगेँ।
ए, अहिले सोलुखुम्बु चाहिँ एकचोटि मात्रै पुग्नु भएको छ?
एकचोटि मात्रै।
बाल्यकालका ती साथीहरूलाई अहिले भेटौँ, जाम, घुमौँ, उनीहरूसँग रमाइला गफहरू गरौँ जस्तो लाग्दैन
अहिले त लाग्छ नि, लाग्नु त मलाई मेरो उमेरको साथीहरूलाई मलाई चिन्छ।
हजुर हजुर।
म पनि चिन्छु उनीहरूलाई, उनीहरूले पनि मलाई चिन्दैन, यसको दाजुभाइ यसको ऊ हो भन्नु थाहा हुँदैन।
ए
म उमेरको चाहिँ म चिन्छु।
ए।
हजुर।
भन्नाले त्यो बाल्यकालमा चाहिँ सङ्घर्ष जस्तो त्यहाँ गाडी घोडा गएको थियो कि थिएन? गाडीहरू थियो कि थिएन?
गएको थिएन, गएको थिएन।
अनि खानाहरू चाहिँ जस्तो नुनहरू, तेलहरू, लुगाहरू चाहिँ कहाँ ल्याउन आउनु पर्थ्यो तपाईँहरू?
हाम्रो सोलु जिल्ला।
ए, सोलु जिल्लाको सदरमुकाममा आउनु पर्ने।
हजुर।
कति दिनको बाटो हिँड्नुपर्ने बुवा?
त्यहाँ सोलु जिल्ला त हाम्रो काँकुदेखि एक बिहान एक दिन लाग्थ्यो।
हजुर हजुर। एक दिन लाग्थ्यो है।
हटिया लाग्थ्यो, हटियामा आयो।
हजुर हजुर।
अनि त्यहीँबाट किन्दै लाँदै खाँदै गरियो।
ए ए ए, भन्नाले सङ्घर्षपूर्ण थियो बाल्यकाल।
हजुर।
अनि जवानी अवस्थामा तपाईँ कस्तो हुनुहुन्थ्यो? छट्टु टाइपको, रमाइलो टाइपको कि सिधा टाइपको कि सोझो टाइपको? फटा लडाइँ झगडा कहिले पऱ्यो कि परेन कोही साथीभाइसँग?
होइन, म यतिसम्म म अहिले 65मा छु।
हजुर हजुर।
साथीभाइसँग कोहीसँग झगडा झगडा केही पनि गरेको छुइनँ पनि।
ए, गर्नुभएको छैन है?
हजुर, म यत्तिकै सोझो सिधो लाइनको मान्छे।
ए ए, आफ्नो कामसँग मतलब राख्ने, अरू दुनियाँ के गर्छन् त्योसँग मतलब भएन।
हजुर।
अनि जवानी अवस्थामा जस्तो हुन्छ नि त अल्लारे उमेरमा, हाम्रो उमेर पनि हामीले पनि त्यो भोगेको हो। यसो तरुनीहरू हेरौँ होइन, तरुनीहरूसँग एकछिन जिस्क्यौँ, त्यस्तो तपाईँसँग कहिले पनि भएन? कोही प्रेमिका कोही मन पराउनु भएको थियो, मनदेखि माया गरेको कुनै प्रेमिका हुनुहुन्थ्यो गाउँमा?
होइन, भयो त नि भोग्नुको लागि। त्यो चाहिँ के हो भनेदेखि नि, अब एक दुईजना छोरी चेली हुन्छ होइन, अब उनीहरूले त यस्तो उसो होइन, आफूले मनले चिताएपछि अब मेरो कोही पनि छैन, अब बिहे पनि गर्दिनँ, केही पनि गर्दिनँ भनेर म आनन्द बसेँ।
हजुर। हजुर हजुर। ए ए, जवानी अवस्थामा पनि बिहे गर्दैन भनेर सोच्नु अनि यो उमेरमा अहिले आइपुग्दाखेरि चाहिँ बिहे गरेको भए हुन्थ्यो, छोराछोरीहरू पाएको भए हुन्थ्यो, श्रीमती हुन्थ्यो होला तातो पानी तताएर दिनलाई जस्तो लाग्दैन?
हजुर हजुर। होइन, त्यो हुँदैन मलाई।
ए, त्यस्तो केही पनि?
जसरी भए पनि के हो भनेदेखि आफ्ना एउटा जिन्दगी हो।
हजुर हजुर।
जहाँ गए पनि एक्लै।
एक्लो जिउ घिउ जिउ खाला घिउ भने जस्तो एक्लो जिउमै तपाईँ खुसी हुनुहुन्छ।
हजुर। हजुर। म
अनि कहिलेकाहीँ जस्तो सरकारी जागिर गरौँ, लाउरे बनाउँ, त्यस्तो तपाईँलाई लागेन? कसैले भनेन लाउरेतिर भर्ती हुनुपर्छ?
त्यस्तो लाग्यो त लाग्नु त अब एक किसिम के भनेको बुढाहरूले भन्थ्यो, उहिले पहिलाको बुढाहरूले यो चाहिँदो रहेछ।
ए भनेर तपाईँलाई कुरा चाहिँ गर्थे तर तपाईँ जानु भएन।
हजुर।
ए ए ए
अनि त्यस्तो गइएन पनि, त्यसको चासो पनि गरिएन।
हजुर हजुर हजुर
अनि त्यतिकै खेती गऱ्यो, खायो, बस्यो, त्यही त हो नि।
हजुर हजुर। अनि जमाना हेर्दाखेरि अब पहिलाको जमाना राम्रो कि अहिलेको जमाना राम्रो? तपाईँहरूले देख्दाखेरि तपाईँहरूले भोगेको जमाना राम्रो कि हामीले भोगेको जमाना राम्रो?
हुन त अहिलेको राम्रो होइन, अहिलेको राम्रो मलाई चाहिँ लागेको चाहिँ।
अहिलेको राम्रो है। ए
पहिला त के थियो र, उही त हो अब।
हजुर।
यति यतिको परिवर्तन थिएन,
ए परिवर्तन थिएन है।
परिवर्तन थिएन। अहिले परिवर्तन हुँदै जाँदाखेरि अहिलेको राम्रो लागेको छ मलाई।
हजुर हजुर। अनि पढाइ चाहिँ स्कुल जानुभयो कि भएन तपाईँ?
म गइनँ।
किन?
अब स्कुल जाउँ कि खेती गरौँ, अनि त्यो भयो।
ए ए
अनि स्कुल मैले
ए स्कुल त थियो है तपाईँको पालामा?
स्कुल छ छन त, तर अहिले कुनै के पस भयो भन्दै थियो।
ए तपाईँको पालामा चाहिँ स्कुल थियो कि थिएन त्यहाँ?
मेरो पाला भर्खर भर्खर आउँदै थियो।
ए भर्खर भर्खर हुँदै थियो तर स्कुल त्यति जाने चलन थिएन।
हजुर हजुर हजुर।
अनि बाल्यकालमा तपाईँको चाडपर्व मनाउने तरिका चाहिँ पहिलाको राम्रो कि अहिलेको राम्रो? त दसैँ तिहारहरू मनाउनुहुन्छ होला नि?
जुनै भए पनि अहिलेकै राम्रो लागेको छ मलाई, अहिलेको राम्रो।
अहिलेकै राम्रो है। अनि अहिले चाहिँ यहीँ धरानमा बस्नुहुन्छ, कोही सहारामा हुनुहुन्छ कि एक्लै बस्नुहुन्छ?
यसो दसैँ तिहारमा चाहिँ साथीभाइको घरमा बोलाउँछन्, उता जान्छु, नभएदेखि एक्लै बस्यो, एक्लै खायो, त्यही त हो नि।
ए ए खाना पनि आफै बनाउनुहुन्छ है?
हजुर
आफै बनाउने, एक्लै बस्ने है।
हजुर।
अनि दुख बिमारी पर्दा कसैले सहयोग गर्छ कि गर्दैन?
खाना
छिमेकीहरूले कोही सघाउन आउनुहुन्छ कहिले यसो अप्ठ्यारो पर्दा केही गर्दा?
होइन भनौँ, दुखबिमार हुँदा त साथीभाइले यताउता हेर्छन्, हुन त भनौँ यतिमा अब बिरामी दुखबिमार भयो भनेदेखि के हो कसो होला, नभएदेखि मेरो जिन्दगी यति गयो, यति म बिमार पनि भएको छैन, यतिकै छु।
हजुर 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 हजुर। ए जाँड रक्सी कहिले खानुभएको छ कि छैन? पहिला जमानीमा जाँड रक्सी खानुहुन्थ्यो?
पहिला जमानामा त खाएँ।
ए पहिला जमानामा खानुभयो है।
हजुर। यहीँ धरानमा आएर कति खाएँ खाएँ, अब यहाँ धरानमै छोडेको
ए पहिला चाहिँ उता गाउँमा सिक्नुभएको खाना चाहिँ तर यहाँ धरान आएर सिक्नुभएको।
खायो। हजुर।
रक्सी चाहिँ किन छोड्नु भएको खासमा? के कारणले तपाईँले अब खानु हुँदैन जस्तो लाग्यो?
होइन, यस्तो भयो, रक्सी चाहिँ छोडेको कारण चाहिँ खायो खायो थोरै खाँदा नहुने, 2 दिनसम्म बसी बसी रक्सी खाने छोडिदिएको।
हजुर। ए ए भन्नाले नखाने, खाएपछि धेरै खानुपर्ने, मात्ने गरी खानुपर्ने।
हजुर हजुर हजुर।
त्यो रक्सी खाएर धेरै मातेर कहिलेकाहीँ त्यस्तो होइन कसैलाई नराम्रो भनेको त्यस्तो त्यस्तो केही त भएको छैन?
होइन, केही भएको भएन। म रक्सी खाएर मातेर बरु एक ठाउँ अलग्गै गएर यस्तो जङ्गलमा ट्याक्कै आनन्द सुतेँ साथीभाइसँग, त्यो नराम्रो बोल्ने म होइन।
ए ए हजुर। अँ ए साथीभाइहरूसँग कसैलाई नराम्रो चाहिँ नभन्ने, बरु एक्लै गएर जङ्गलतिर बस्दिने, तर कसैलाई नराम्रो नभन्ने।
हजुर हजुर हजुर। मलाई कसैले केही भनेको छैन, मैले पनि भनेको छैन,
ए माओवादी द्वन्द्वकालमा पनि तपाईँ त हुनुहुन्थ्यो होइन? माओवादीहरूले तपाईँलाई दुःख दिए कहिले? त्यस्तो कुनै घटना छ?
मलाई दिएन।
ए माओवादी चाहिँ आएर भन्ने सुन्नु भएको थियो?
हजुर, सुने चाहिँ देखियो।
हजुर।
अब तिनीहरूले मलाई केही भनेन पनि, जानु त जानेको यस्तो यस्तो किसिम आयो, यस्तो भयो भनेर ऊ चाहिँ गरे, तर त्यसमा केही वास्ता भएन मलाई।
ए ए ए अनि भन्नाले भूत प्रेतले कहिले डराएको त्यस्तो कुनै घटना छ तपाईँलाई? भूतहरूले डर तर्साएको कुनै त्यस्तो डरलाग्दो घटनाहरू छ तपाईँसँग?
भूत प्रेतले तर्साएको चाहिँ त्यो चाहिँ म जान्दिनँ, त्यो थाहा छैन, थाहा छैन, थाहा छैन।
ए भन्नाले कहिले पनि त्यस्तो भएन है। अहिले शरीरमा कुनै रोग छ कि छैन बुवा?
अहिले र मलाई के हो भने अब बुढा पनि भयो,
हजुर हजुर
म अब यसरी बस्छु है, यसरी बसेर जिउ उठ्दाखेरि रिङ्गटा घुम्छ।
हजुर हजुर। ए, कमजोरीको कारणले है?
हजुर, रिङ्गटा घुम्छ। अनि
म तपाईँलाई अर्कोचोटि आउँदा भिटामिन ल्याएर आइदिन्छु ल।
हजुर हजुर। अनि यसो उठ्दाखेरि बिस्तारो उठ्नुपर्छ।
ए
त्यति हो, अरू रोग छैन मेरो।
ए, सरकारले भत्ता दिने गरेको छ कि छैन?
अहिले छैन।
कति वर्षमा दिने भन्दैछ?
70मा।
ए, तपाईँलाई 70 वर्ष। सरकारले भत्ता दिए त अलि सजिलो हुन्थ्यो होला नि त तपाईँलाई।
हजुर। भत्ता यति बेला दिए त सजिलो हुन्छ र मेरो यस्तो छ, फेरि पार पुगेर
हजुर।
यो सराई बसाइको
ए, बसाइसराईको चाहिँ बनाउनु पर्ने छ।
बनाउनु पर्ने भयो।
पहाडदेखि बाउको सम्पत्ति चाहिँ तपाईँले ल्याउनु भएको छैन?
लिएको छैन मैले।
ए, सबै उतै छोड्नु भएको छ।
हजुर, उतै छ अहिले।
हजुर।
जान्छ, म जान्छु पर्सि मङ्सिरतिर, अहिले साल चाहिँ जाउँला भन्ने विचार गरेको छु।
हजुर हजुर।
अब भयो भनेदेखि उतै उताको यसो जे भएको खोपे चाउलोहरू बेचिराख्नु पऱ्यो।
ए हजुर हजुर।
भएको जग्गा जमिनहरू अलिअलि होला, त्यो बेचिराख्नु पऱ्यो भन्दैछु।
त्यही त, उताको अब तपाईँ उता नबस्ने भएपछि तपाईँ यता पनि तपाईँ एक्लै हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँलाई अलिकति जीवन जिउनलाई अलिक सहज हुन्थ्यो नि त, त्यो पैसा ब्याङ्कमा राखेर पनि तपाईँलाई खाना लाउन पुग्थ्यो नि त।
हजुर। हजुर।
अनि दैनिकी जीवन चाहिँ अहिले कसरी बितिरहेको छ बुवा? या के बनाउँदै हुनुहुन्थ्यो म आउँदाखेरि तपाईँ काम गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के बनाउन लाग्नु भएको थियो माथि चाहिँ? हजुर।
कुखुरालाई
ए ए ए
राख्ने खुङ्गी।
खुङ्गी।
हजुर।
ए, बिक्री हुन्छ?
बिक्री हुन्छ। मैले यही बनाउँदै अब अरू काम गर्नु सकिँदैन।
हजुर हजुर।
अनि यही गर्दै डोको नाम्लो खुङ्गी बनायो।
हजुर हजुर।
बसी बसी बनायो नि बेच्यो त्यही।
त्यसरी नै घर गुजारा चलिरहेको छ।
हजुर हजुर।
खानेकुरा चाहिँ के मनपर्छ बुवा तपाईँलाई? एकदम खाने हुन्छ नि, यो चिज चाहिँ मलाई अलि अलि धेरै रुच्छ भन्ने खानेकुरा चाहिँ के
मलाई त अलिकति जे भए पनि ठिकै छ।
नै भन न, अलि धेरै मनपर्ने चिज चाहिँ?
बढीमा यसो यो हामीलाई चाहिँ धान चामल
हजुर।
त्यसो मात्रै। उपरान्त त्यो अरू जस्तो उता पनि गयो चरापा खायो, अब उता पनि गयो चरापा खायो होइन। एकचोटि भात पकाएर भात खाएपछि बिहान बेलुका त्यति मेरो।
ए, बिहान बेलुका नै भात खानुहुन्छ है?
हजुर, भात खान्छु कोही बेला, कोही बेला यसो खाजा साजा खान्छु, बस्छु।
ए, भोकै चाहिँ नसुत्नु होला है।
भोकै चाहिँ म बस्दिनँ,
भोकै बस्नु हुँदैन।
भोकै त म बस्दिनँ कहिले पनि।
कहिलेकाहीँ घुम्न जानुहुन्न? वर्षमा एकचोटि कतै टाढा टाढातिर घुम्न जाने त्यस्तो छ? नेपालको कति जिल्लाहरू घुम्नु भएको छ? पूर्व पश्चिमतिर जानुभयो?
म घुमेको पनि छुइनँ हजुर।
ए, घुम्नु पनि भएको छैन है?
हजुर, घुमेको पनि छुइनँ। म एकचोटि काठमाडौँ पुगेँ, काठमाडौँबाट 12 दिन 13-14 दिनमा आइयो।
हजुर हजुर।
त्यहाँदेखि घर आएपछि घरको व्यवस्था यही भयो, बाबुआमा खसिहाल्यो, म पनि उठेर आएँ।
ए, काठमाडौँ चाहिँ के को सिलसिलामा जानुभएको थियो?
त्यत्तिकै साथीहरूसँग गएको थिएँ, त्यतिकै गएको।
ए, अनि विदेशतिर जान मन लागेन कहिलेकाहीँ? विदेशतिर साउदी कतारतिर जान मन लागेन तपाईँलाई वैदेशिक रोजगारको लागि?
जानु त लागेको छ नि, अब फेरि के हो भनेदेखि अब यो चाहियो होइन, त्यो चाहियो, त्यो बेगर हाम्रो सोलुखुम्बु नेपालमा भन्ने पैसा भन्ने कहाँ देख्ने,
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
पैसा भन्ने थोपो नभएको मन लागेर मात्रै भएन, फेरि उता जाने खर्च पनि चाहिन्छ होइन।
ए हो, उता जाने खर्च पनि चाहियो।
हजुर,
अनि दाजुभाइ चाहिँ कति तपाईँहरू?
दाजुभाइ नै मेरो छैन, एउटा मात्रै हो।
ए, तपाईँ एउटा मात्रै? ए, त्यही भएको कारणले तपाईँ पढ्न पनि पाउनु भएन।
हजुर।
अनि आमा पनि सानै उमेरमा खस्नुभयो, अनि बुवा बितिसकेपछि बिहे गर्नुपर्छ, घरजाम गर्नुपर्छ भन्ने कुरा टाइम नै पाउनु भएन।
हजुर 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 हजुर। त्यत्तिकै म त्यसरी आमा बाबु, आमा पनि खसिहाल्नु भयो, बाबु पनि खसिहाल्नु भयो।
हजुर हजुर।
त्यहाँदेखि म पनि केही नभएर त्यत्तिकै भनौँ न यो दिमाग बिग्रेको मनुखे जस्तो भएर हिँडिरहेको छु।
ए ए ए कहिलेकाहीँ यसो सुत्दाखेरि चिन्ता लाग्छ जिन्दगीको बारेमा? कुनै कुराले सताउँछ, कुनै मनमा पिडल्छ कुनै कुराले?
पिर त कति छ कति छ मलाई।
ए
अब के हौँ कसो हौँ, के गरौँ कसो गरौँ घरको व्यवहार कस्तो भयो, के भयो, कसो भयो, कहाँ जाउँ त मान्छे लागिहाल्छ।
हजुर हजुर। ए ए अनि जवानी अवस्थामा त तपाईँ एकदम ह्यान्डसम हुनुहुन्थ्यो होला, कुनै केटीले मन पराउँछु कहिले भनेन? त्यस्तो नजिक आउने त्यस्तो कोसिस गर्थेन केटीहरूले?
आउनु त के भनौँ न, केटाले भनिसके पनि थियो होइन, यस्तो यस्तो तपाईँसँग जान्छु भन्ने पनि थियो छ, तर मलाई चाहिएन।
हजुर। ए भने पनि थिए केटीहरूले। ए अनि सोलुखुम्बु जिल्लातिर चाहिँ यस्तो जात्राहरू मेलाहरू हुन्थेन?
अब मेला छ,
ए तपाईँ जानुहुन्थ्यो बाल्यकालमा?
ऊ मेला चाहिँ दुधकुण्डो भन्ने छ, एक टाइम जालिम छ, एक टाइम पाँच पोखरी छ, त्यति त कोही कोही बेला गयो नभएदेखि गएन पनि त्यही खेतीको ध्यान गरी अब एक्लै छु, यता गरौँ पनि म एक्लै, उता गरौँ पनि म एक्लै, यता जानु पनि भ्याएन।
ए ए ए ए हजुर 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 हजुर। ए
अनि भैँस हाल्यो, म जिउको उठेर हेरेँ,
ए ए अझै मनमा कति लाग्छ, अझै कति बाँच्छु जस्तो लाग्छ? भित्रबाट के कमजोर महसुस भए जस्तो हुन्छ कि अझै म उस्तै छु, जवानीमै छु जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ लाग्यो नि, लाग्छ मलाई।
ए भन्नाले अहिले चाहिँ मलाई अझै 10-20 वर्ष केही हुँदैन भन्ने लाग्छ।
हजुर
ए त्यो अलिकति उठ्दाखेरि अलिकति चक्कर लाग्छ, बाँकी अरू केही पनि भएको छैन है।
हजुर हजुर हजुर।
अनि काम त मजाले गर्नु हुँदो रहेछ। अनि एउटा कतिमा बिक्छ त्यो बनाएको चाहिँ?
त्यो अहिले त्यो हरियो प्लास्टिकको चाहिँ 1200मा दिँदैछु।
हजुर। ए त्यो ए 1200मा।
त्यो अहिले भर्खर टोकेको बाँसको बनाएको चाहिँ 800मा।
ए ए भनेपछि एउटा जिउलाई चाहिँ खाना लाउनलाई चाहिँ समस्या छैन अहिले चाहिँ।
हजुर।
ब्याङ्कमा पैसा राख्नु भएको छ कि छैन?
होइन, ब्याङ्कमा राख्दैन, ब्याङ्कमा नि अब त्यही बेच्दै किन्दै खाँदैछु, कहाँबाट पैसा बचाउने नै हुँदैन।
ए भनेपछि यति व्यस्तताका बेला पनि तपाईँले मलाई यत्रो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर। ए।